तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत भ्रमणमा जाँदा पत्रकारले उनलाई सोधे, तपाईको देशको सेना किन समावेशी छैन? किन मधेसीलाई नेपाली सेनामा भर्ती लिइँदैन? भट्टराईले जवाफ दिएका थिए, पहिले तपाईको प्रधानमन्त्रीलाई सोध्नुस्, किन भारतले नेपालबाट गोर्खा भर्ती लिँदा मधेसीलाई स्वीकार्दैन? प्रधानमन्त्री भट्टराईले डेढ दशक अघि दिएको उक्त जवाफ आज पनि त्यत्तिकै ज्वलन्त छ। भारतले नेपालको संविधान समावेशी नभएको आरोपका साथ सीमा क्षेत्रमा नाकाबन्दी लगाइरहेका बेला नेपालमा उनको सैन्य भर्ती प्रश्नको घेरामा परेको हो। नेपाली सेनामा अहिले मधेसीलाई भर्ती खुल्ला छ, तर भारतीय सेनामा अझै बन्देज छ। नाकाबन्दीकै बीचमा मंसिर 22 देखि 26 सम्मको म्याद राखेर भारतले नेपालमा गोर्खा भर्ती खोल्यो। 17 वर्ष 6 महिनादेखि 21 वर्ष उमेर समूहका एसएलसी पास भएका नेपालीहरूको आह्वान गर्दै पोखराको बैदाम प्रहरी ग्राउन्डमा भारतीय सेनाको भर्ती खोलिएको थियो। सूचनामा फलानु बाहेकका जातिले भनेर उल्लेख छैन, तर व्यवहारिक रूपमा एकजना मधेसीको पनि दरखास्त त्यही स्वीकार गरिएन। सैन्य भर्ती सम्बन्धी भारतीय नीति मन्त्री प्रश्न उठाउँदै वरिष्ठ पत्रकार किशोर श्रेष्ठले फेसबुकमा लेखेका छन्, मधेसीले अधिकार नपाएको भन्दै मर्माहत हुने भारतले आफ्नो सेना गोर्खा राइफल्सको निम्ति मधेसका कुनै जिल्लामा या सहरमा भर्ती खोलेको, भारतको रक्षार्थ पाकिस्तान, बङ्गलादेश, चीनको सिमानामा बन्दुक बोकाएर खटाएको सुन्न देख्न पाउनु भएको छ तपाईँले? किन पहाडकी पानी और जवानीमा मात्रै आँखा हजुर, तराईसँग किन डराई डराई हजुर? नेपाली सेनामा मधेसीको सामूहिक प्रवेशको वकालत गरिरहेका मधेसी शक्तिहरूले अहिलेसम्म भारतको यो विभेदकारी नीतिमाथि प्रश्न उठाएका छैनन्। नेपालका पहाडी समुदाय साहसी र युद्धमा पोख्त हुने भएकोले विदेशी सेनाका लागि आकर्षण बन्दै आएका छन्। विशेष गरी भारतले नेपालको पहाडलाई प्रभुत्वमा राख्नका लागि पनि गोर्खा भर्तीलाई निरन्तरता दिइरहेको विश्वास व्यक्त गर्दछन् कानुनविद डाक्टर युवराज सङ्ग्रौला। भारतीय सेनाको गोर्खा रेजिमेन्टमा हाल उल्लेख्य संख्यामा नेपाली छन्, तर त्यहाँ मधेसीको संख्या शून्य छ। जबकि नेपाल, बेलायत र भारतबीच सन् 1946 भएको त्रिपक्षीय सम्झौताले कुनै जाति विशेषलाई मात्रै लैजाने भनेर तोकेको छैन र मधेसीलाई लैजान रोकेको छैन। सन् 1946 भएको त्रिपक्षीय सन्धिले नेपाल युवाहरू भारत र बेलायतलाई भाडामा लिने कार्यलाई वैधानिकता दिएको हो। यद्यपि त्योभन्दा अघिदेखि नै ब्रिटिस सेनामा नेपालीहरू भर्ती लिने प्रचलन थियो। ब्रिटिस साम्राज्यसित कुमाउँ गढवालको युद्धमा नेपालीले हारेपछि अमरसिंह थापालाई दुश्मनको सेनाले कब्जामा लियो। उनलाई सही सलामत मुक्त गर्नका लागि युद्धबन्दी भएका नेपाली सिपाहीहरूलाई आफूले लैजाने शर्त बेलायती सेनाले राखेको बताउँछन् सुवेदी। त्यसपछि नियमित रूपमा नेपाली सेना ब्रिटिस सेनालाई दिन थालिएको उनको भनाइ छ। भारतमा नेपाली उपनिवेश अन्त्य भएपछि तीन देशबीच सम्झौता भएर गोर्खा भर्तीलाई निरन्तरता दिइएको थियो, जुन आजसम्म जारी छ। गोर्खा भर्तीका नाममा नेपाली युवाहरू विदेश सेनालाई बिक्री गर्ने क्रम रोक्नुपर्छ भन्ने विषयमा नेपालको बौद्धिक वृत्तमा बेला बखत चर्चा चल्ने गरेको छ। यद्यपि सरकारी स्तरमा अहिलेसम्म सामान्य पुनर्विचारसम्म भएको छैन, जबकि देशको राष्ट्रियता र सम्प्रभुताको दृष्टिकोणले यो अत्यन्त लज्जास्पद प्रकरण हो। गोर्खा भर्तीको निरन्तरताका पक्षमा वकालत गर्नेहरूले मूलत रोजगारको प्रश्न उठाउँछन्। राज्यले देशका युवाहरूलाई रोजगारी दिन नसकेका बेलामा विदेशी सेनामा काम गरेर पैसा कमाउनु के गलत भयो, उनीहरूको तर्क हुन्छ। तर गोर्खा भर्तीले नेपाललाई कसरी क्षति पुर्याइरहेको छ भन्ने बुझ्नु आवश्यक छ। नम्बर 1 मा रहेको छ, सेना भनेको देशको रक्षक हो। कुनै पनि देशको सेनामा रहने व्यक्ति सो देशप्रति मूलत वफादार हुनुपर्छ। नेपाली युवाले विदेशी सेनाबाट युद्ध गर्दा नेपाली नागरिक हुँ भन्ने बिर्सनुपर्छ। के यो कुनै पनि देशको शिर झुकाउनु पर्याप्त छैन? नम्बर 2 मा रहेको छ, भारत र बेलायतले नेपालीहरूलाई नेपालका मित्र राष्ट्र विरुद्धको लडाईँमा प्रयोग गर्ने गरेका छन्। त्रिपक्षीय सम्झौतामा नेपालका कुनै पनि मित्र राष्ट्र र छिमेकी विरुद्ध नेपाली सेना उतार्न नपाउने उल्लेख भएपछि यसको उनीहरूले पालना गरेका छैनन्। विगतमा बेलायतले जापान विरुद्ध लड्न नेपालीहरूलाई चीन र पाकिस्तान जस्ता नेपालका हितैषी मुलुकहरू विरुद्धको लडाईँमा दुरुपयोग गर्दै आएको छ। आफ्ना हितैषी देशहरू विरुद्ध आफ्ना नागरिकहरूलाई लडाईँ लड्न पठाउनु कति न्यायोचित छ त? नम्बर 3 मा रहेको छ, नेपालबाट लगिएका सैनिकलाई ती देशहरूले अन्यन्त्र भाडामा समेत लगाउँछन्। बेलायतले करिब 2000 गोर्खा सैनिकलाई ब्रुनाईमा पठाएको छ। त्यसबापत उसले ब्रुनाईसित एक सैनिक बराबर $1000 रुपैयाँ रोयल्टी लिन्छ। यसरी नेपालीहरू विदेशीका भाडाका सेनामा रूपान्तरण भइरहेका छन्। नेपालको हकमा यसलाई मानव बेचबिखनको एउटा रूप समेत मान्न सकिन्छ। नम्बर 4 मा रहेको छ, आफ्नो देशको कुनै सरोकार एवं स्वार्थ नरहेको युद्धमा आजसम्म हजारौं नेपालीहरूले ज्यान गुमाइसकेका छन्। सङ्ग्रौलाका अनुसार पहिलो विश्वयुद्धमा करिब 70,000 र दोस्रोमा सोभन्दा बढी गोर्खा सैनिकहरूको मृत्यु भएको थियो। त्यस्ताका विभिन्न लडाईँमा नेपालीहरू मारिने क्रम जारी छ।
जोखिमपूर्ण युद्धमा विदेशीले नेपाली सेनालाई अगाडि बढाउने भएकोले गोर्खा सैनिकको हताहती दर अरूको भन्दा बढी छ। विदेशी सम्प्रभुताको रक्षाका लागि नेपालीले रगत बगाउनु कहाँसम्म जायज छ त? नेपाललाई गोर्खा भर्ती रोक्न केले रोकेको छ त? के अहिलेका शासकवर्ग जङ्गबहादुर जति पनि राष्ट्रवादी छैनन्? विश्लेषक सुवेदीको विचारमा नेपालले निर्णय गरेको खण्डमा गोर्खा भर्ती तत्काल रोक्न कुनै व्यवधान छैन। उनले भने 1947 सम्झौता नेपालले एकतर्फीमा भङ्ग गर्न सक्छ। यो नेपालको स्वनिर्णयको प्रश्न हो। आफ्ना युवाहरू विदेशीलाई बेचेर राष्ट्रवादको राग अलापिरहनुको अर्थ नहुने समेत सुवेदीको धारणा छ। कानुनविद डाक्टर युवराज सङ्ग्रौलाले आफूले गोर्खा भर्ती बन्द गर्नुपर्ने विषयमा एकपटक आवाज उठाउँदा राजनीतिक वृत्तिबाटै आफूमा आक्रमण हुने गरेको सुनाउँछन्। मैले यो मुद्दा उठाउन थालेको दशकौं भइसक्यो, उनी भन्छन्। संसददेखि अदालतसम्म मैले उठाएको आवाजको सुनवाई हुनुको सट्टा उल्टै अपजस भोग्नु परेको छ। यो सामग्री हामीले पाथिभारा न्युज.कमबाट साभार गरेका हौँ र यो सामग्री चिरञ्जीवी पौडेलले तयार पार्नु भएको हो। नयाँ नयाँ समाचार र जानकारीहरूसँग सधैँ अपडेट हुनको लागि कृपया सब्सक्राइब गर्नुहोस्।